ल अब हामी सबै नेताहरू मिल्नुपर्छ र यो देशमा भएको पैसा विदेशमा लगेर राख्नुपर्छ। के थाहा भोलि यो पद हामीलाई फेरि आउला नआउला।
कुरो ठिक छ, म उहाँको कुरामा एकदम सहमत छु, होइन त नेताज्यू?
हुँदैन, म सहमत छैन। यस्तो घिनलाग्दो कुरा गर्न तपाईँलाई लाज लाग्दैन?
नमस्कार है सबैजनालाई।
नमस्कार, ल आउनुहोस् बसौँ। तपाईँ पनि आउनुभएछ,
अह, म बस्दिनँ। सरकारले सामाजिक दूरी कायम गर्नु, 2 मिटर दूरीमा बस्नु, मास्क लगाउनु भनेर यत्रो जनचेतना कुराहरू गर्दा गर्दै तपाईँ यसरी बस्नुहुन्छ? यो सबै कसको लागि भनेको? हामी सबैको लागि भनेको होइन यो कुराहरू। हामीले यो कुराहरू फलो गर्नु पर्छ पर्दैन?
भयो नि त, नबसे उठिरहनुहोस्।
तपाईँहरू उहाँले भनेको कुरा मान्नुहुन्न भने म यस छलफलमा बस्न तयार छैन।
नरिसाउनुहोस् न, यति सानो कुरोमा रिसाइहाल्नुपर्छ? ल तपाईँ अलि उता सर्नु, ल आउनुहोस् मिलेर बस्छौँ।
ल साथीहरू भन्नुहोस्, आजको छलफलको विषय के हो त?
नानी सरलाई पानी ल्याइदेऊ त। धन्यवाद। लिनु सर। देश विकास गर्न भनेर विदेशबाट थुप्रै पैसा आएको छ, त्यो पैसालाई कहाँ देश विकासमा कहाँ लगानी गर्ने भनेर छलफल गर्नुभन्दा नि यो तपाईँ हामी त्यो पैसा बाँडेर खाउँ भन्ने मेरो विचार। तपाईँहरूको के विचार छ त्यही विषयमा चाहिँ आज यहाँ तपाईँहरूलाई छलफल गर्नु बोलाएको।
यस्तो वाहियात कुरा गर्नुहुन्छ तपाईँ? देश विकासको लागि आएको रकम देश विकासमा खर्च गर्नुपर्छ। तपाईँलाई मर्नु पर्दैन कि? मर्दा पनि सम्पत्ति तपाईँ लिएर जानुहुन्छ घाटसम्म। के कसो साथी?
एकदम ठिक।
के भयो के भएको छैन, यो देशका सबैलाई देखेर अचम्म लाग्छ। हेर साथी हो, अब हाम्रो नेताहरूले देश बनाउँदैछन्। कसरी थाहा छ? यो देशको जनतालाई घोडा बनाएर काँधमा चढ्ने अनि कान बटार्दै हिँड्ने, नेताले जे भन्यो त्यही मान्ने। थुक्क नेपाली जनता, तिमीहरूको बुद्धि कहिले आउँछ? तिमीहरू आफ्नो न्यायको निम्ति किन बोल्दैनौ? किन चुप लाग्छौ? तिमीहरूले पढेका सबै सर्टिफिकेटहरू जलाइदिया हो र तिमीहरूको छोराछोरी पढेका स्कुल कलेज बोर्डिङबाट निकालेर ल्याऊ। अनि नेताको ट्याङमुनि छिरेर हिँडायो। गधालाई भारी बोक्न पढ्नुपर्छ होइन भने जाग, हिँड, न्यायको राको बालेर। अन्याय र अत्याचारलाई खरानी पार्न म त हिँडेँ। ल साथी हो, तिमीहरू पनि जाने भए हिँड, म गएँ। यो देशमा म न्यायको बिगुल बजाउने छु। यो देशमा न्यायको बिगुल बजाउने छु।
हेर, के गद्दार नेताहरूको कारणले देशमा के गर्छु भन्ने मान्छेको यस्तो हालत छ। बिचारा।
सर तपाईँले के यस्तो मान्छेको नि कुरो गरेर बिचरा भन्नुभयो?
त्यही त भने, पागल मान्छे पनि सपोर्ट गरेर हुन्छ त, होइन त नेताज्यू?
तपाईँहरू जे भन्नुहोस्, म उहाँलाई राम्रो मान्छे भन्छु।
दाइ, तपाईँहरूले मेरो श्रीमानलाई यता देख्नुभयो?
को त्यही पागल यता गएको छ।
चुप लाग। तैँले कसलाई पागल भनेको? तै पागल हो, तेरो सगा सन्तान सब पागल हो, तेरो पार्टीको सब पागल हो, बुझिस्? हामी जनताको रगत पसिना चुसेर मोटाको त पागल उडुस हो। तँलाई लाज लाग्दैन अर्कालाई अझै पागल भन्नलाई?
चुप लाग्नुहोस् बहिनी, तपाईँ धेरै बकबक नगर्नुहोस्।
के गर्न सक्छ तिमीहरूले? धम्की, हत्या, बलात्कार यही होइन? तिमीहरूको पापको घैँटो भरिसक्यो, अब पोखिन्छ, बुझ्यौ?
तिमीहरू जस्तो चोर फटा गुन्डा नेताहरूले गर्दा आज हामी यो समाजमा पिल्सेर बाँच्न परेको छ। मेरो श्रीमान जस्ता लाखौँ जनताहरूलाई चोर फटा पागल बनाउने तिमीहरूलाई काठमाडौँको टुडीखेलमा नुन चुक लगाएर फाँसी दिनेछौँ, बुझिस्? तिमीहरू जस्तासँग बोलेर मलाई चोर फटा गुन्डा ज्यानमाराको लोगो भिड्नु छैन, बुझिस्? गएँ म, याद गर मैले भनेको कुराहरू, बुझिस्?
हेर्नुहोस् नेताज्यू, तपाईँको यो सानो वचनले गर्दा यस्तो हङ्गामा भयो। यो अवस्थामा यहाँ कसरी छलफल हुन सक्छ?
तपाईँलाई माया लागे तपाईँ पनि उहाँकै पछि लाएर जानुहोस्।
तपाईँ चुप लाग्नुहोस्, यहाँभन्दा बढी नबोल्नुहोस्। के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, कसरी सिकाइरहनु पर्दैन। ल म गएँ, जे जे गर्नुपर्छ तपाईँहरू तिनजना मिलेर गर्नुहोस्।
पर्खनुहोस् सर, म पनि जान्छु। यस्ता घटियाहरूको छलफलमा के बस्नु? नेगेटिभ माइन्ड भएको मान्छेसँग बस्यो भने नेगेटिभै भइन्छ।
जा जा, गयो हुन्छ। अरे गएस् त अब रकम भाग लाउनै नपर्ने भयो, दुईजना खाता आउने भयो नि त सर।